अनि टक्क लगाएर यताबाट यो बस चाहिँ बेनी, बागलुङ बेनीको लागि यो बस लागिसक्यो होइन। जुन यो लोत्से मलको फर्स्ट फ्लोरमा छिरेको छु। अनि यहाँ कति रमाइलो भएको छ यार साँच्चै होइन। हुन त चढ्न त धेरैचोटि चढिसक्यो, तर पनि फर्स्टचोटि चढे जस्तो एउटा महसुस भइरह। दैलेख चामुण्डा। अनि आफ्नो कुन ठाउँ?
मेरो पनि दैलेख हो।
दैलेख कुन ठाउँ?
मेरो दुल्लु हो।
दुल्लु, मेरो चामुण्डा पारी।
हजुर।
ए, हामी एउटै ठाउँको रहेछ होइन। Hello guys, good morning and welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु होइन। देखिसक्नुभयो फिट एन्ड फाइन मलाई होइन, त्यही नै हो। अरू तपाईँहरू के छ कस्तो छ होइन भन्नुहोस्, त्यही हो। र आज पनि अब यहाँ अहिले नेपालको भनौँ, सबै नेपाली, हामी नेपाली नै हो होइन। नेपालमा अहिले चाहिँ 10 बजेर 40 मिनट गएको छ होइन। 10 बजेर 40 मिनटमा चाहिँ मैले भ्लग स्टार्ट गरेको छु। हिजो अस्ति अलिकति ढिलो चाँडो अलिक छिटो छिटो नै गर्ने पनि गर्थेँ भ्लग स्टार्ट, आज चाहिँ हल्का ढिलो भइदियो क्या। त्यही त हो नि, अब कहिलेकाहीँ धेरै सुतिन्छ, कहिले कम सुतिन्छ, त्यही कारणले अब ढिलो चाँडो त्यो भइरहेको छ, त्यस्तै हो। अनि तपाईँहरू पनि ढिलो चाँडो उठ्नुभयो होला भन्ने लाग्छ। यति बेला खाना पनि खाएर पुरै बिन्दास भइसक्नुभयो होला, सबजना पेट फुलफिल गरिसक्नुभयो होला होइन। मैले पनि गरिसकेँ। र आज चाहिँ धेरै लामो बार्गेन यो नगरेर होइन भन्दाखेरि म चाहिँ अब के छ भन्दाखेरि घर जानुपर्ने हो नि त खासमा। अब दसैँ आयो होइन, दसैँको सबैलाई शुभकामना छ, एकदम मस्तसँग एकदम इन्जोय इन्टरटेनमेन्ट गर्नुहोस् होइन, आफूलाई आफ्नो अवस्था अनुसारको इन्टरटेनमेन्ट गर्नुहोस् होइन, त्यही भन्न चाहन्छु। र हामी चाहिँ घर जानुपर्ने, म जानकी छ होइन दुईजना, अनि एकजना अर्को भाइ छ, हामी तिनजना चाहिँ जाने घर भनेको छ। र टिकट नै पाइँदैन क्या, टिकट काटेको टिकट होइन 81, अब आज जाने गाडी थियो होइन, तैपनि अब भोलि चाहिँ के छ जानुपर्ने, भोलि 2 बजे गाडी लाग्छ भनेर भनेको छ ड्राइभरले। अब सायद होला भोलि नै जान्छ होला भनेर हामी आज वेटिङमा बस्यौँ। अब बस्नुपर्ने पनि हुन्छ, तर पनि एकचोटि अब बस पार्क गएर बुझ्नुपर्छ, अब बस स्टेसनमा गएर बुझ्नु पऱ्यो गाडी कति बेला जान्छ के हुन्छ भन्ने कुरा बुझ्न त पऱ्यो नि त होइन। अनि त्यसको लागि जानुपर्छ। त्योभन्दा पहिला अब यसो अब कपडा पनि धुनु पऱ्यो, भोलि जाने भइसकेपछि त गाडी अब किन कस्तो रहेछ त्यो बुझ्नु पऱ्यो, त्यही हो। सो गाइज अब चाहिँ उता जानकीले कपडा अब हान्दैछ नि, देखिहाल्नुहुन्थ्यो, नभए त यता सँगै भएर हामी एक दुई दिनदेखि सँगै हुन्थ्यौँ स्टार्टिङ पोइन्टदेखि नै। तर आज चाहिँ अब कपडा धुँदैछ, भोलि घर जाने भनेर गुरुले भन्नुभएको छ। अब हेरौँ के हुन्छ होइन, अब भगवान् भरोसा। अब ठिक छ, एकदम भइरहेछ। अब डिजे ठकुरी भलग हो नि त मेरो होइन, त्यो हेर्दै गर्नुहोस्। सो अब कहाँ जाँदैछ, बस पार्क जानुपर्ने हुन्छ, त्योभन्दा पहिला कपडा धुन्छु। बस पार्कको आजभोलिको भिडहरू पनि देखाउँछु त्यहाँ तपाईँहरूलाई। सो गाइस कपडा धोइराखेको होला होइन, धुनुपर्छ भन्दै थियो। आजको वातावरण पनि यस्तो छ होइन, पुरै हल्लियो त यार। नभन्दै कपडा पनि धुँदै रहेछ त यार। हँ? कपडा धुँदै रहेछस् त। अनि हामीले यो कपडा सबै धुनुपर्ने हुन्छ होइन? हो हो।
हुन्छ।
अनि त्यहाँ पनि कपडा छ है, यहाँ पानी छ, यो छुली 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 पानी। किन हाँस्यो हँ त, किन हाँस्यो?
कपडा धुइन्छ त्यहाँ भिडियो मात्रै बनाउनु मिल्नु।
यो फिजा आएको छ त यार, कस्तो राम्रो हो कि नै?
आउँछ त अनि।
अनि यता अनि मेरो जुत्ता त मेरो जुत्तामाथि तैँले जुत्ता चढाउने हो र नि? होइन नि, त्यस्तो जुत्तामाथि जुत्ता चढाउनु त भएन नि। मेरो जुत्ता त्यहाँ छ है, उसले दुईवटा जुत्ता धुने, आफ्नो दुई जोडी धुने, मेरो एक जोडी मात्रै धुने अरे के, कम त खटाएको छ त्यो होइन। अब म आफै पनि धुनु पऱ्यो क्या अरे, अब बस्नु त पऱ्यो होइन कि मैले तैँले धोइदिन्छस् र? हँ बोल न। धुन त धोइदिन्छ कि अब, तर पनि अब यसो मिलेर टक्क लाएर हुन्छ नि त, धुनु पऱ्यो भनेर लागिरहेछौँ होइन, लागिरहेछौँ होइन?
लागिरहेछ।
हो साँच्चै हो?
साँच्चै हो।
हेर्न त्यो चिया पकाउने वाला गर्छ नि त, कपडा धुने र।
सो गाइज, हामी चाहिँ अहिले यति बेला घरको छतमा छौँ। घरको छतमा किन आएको भन्दाखेरि, किन आएको रे?
कपडा सुकाउनु।
कपडा सुकाउन। हामीले कपडा धोएको थियो नि त बिहान टन्नै, अनि कपडा सुकाउन आएको। कपडा यसरी सुकाएको छ होइन, सब यसरी सुकाइरहेको। त्यहाँ कपडा सुकाउन आएको, कपडा पनि सुकाइयो, मान्छे सुकाउनु पर्ने अवस्था भइसक्यो।
किन? किन?
चिसो चिसो सस्ता अनि त्यो भएर
घाम लागेको नि त, चिसो त हुनु पर्यो त।
हो। बिहान कस्तो घाम यस्तो टिलिक्क टिलिक्क थियो, घाम लागेछ, आज कपडा धोउँ, अब घर पनि जाने बेला भयो होइन भनेर खुसीले गद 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 हुँदै हुँदै कपडा धोएको। ए अहिले यतातिर पनि सबै पानी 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 आउनेवाला छ, यो पानी पानी आउनेवाला छ। अनि यो छ नि, यो पनि रुनेवाला छ अहिले। किन भन्दा
किनकि घर जान पाउँदिनँ भनेर।
हो, घर जान नपाउने भएपछि रोइदिने हो।
हो त।
कति दिनको तयारी छ आज घर जाने भनेर? कहिलेदेखि घर जाने? यसले होइन घर जाने कि घर जाने भनेर एक महिना भन्नु लागिसक्यो। अब पछि सँगै जाम्ला भनेको हुन्छ, सँगै जाउँला भनेर खुसी भएको थिएँ। अनि त्यसपछि के भयो भन्दाखेरि ठ्याक्कै अविरल वर्षा 11-12 गतेतिर असोजको होइन, असोजको हो कि असोजको 11-12 गते पानी पऱ्यो। पानी परेपछि बाटो भत्ता भुङ्गा भएर अहिले पनि फाइनल्ली गाइज म यति बेला बस पार्क पुगिसकेको छु, जुन टिकट बुझ्नुपर्ने थियो होइन। हिजोको टिकट 81 क्यान्सल भयो भनौँ, क्यान्सल जस्तै भयो। अनि त्यसैले आज बुझ्न आउनु भनेर भन्नुभएको थियो उहाँले नै। अनि त्यो भएर बुझ्न जान लाग्छ एकछिन, अब के छ कस्तो छ होइन। खालि मुढामा काट्ने भएपछि मात्र आजभोलि हुन्छ रे। अब मुढा भनेपछि बुझिहाल्नु अहिले कस्तो गाह्रो हुन्छ, लामो यात्रा छ, त्यही पनि अब गाह्रो गाह्रो भइरहेको छ नि त। मुढामा त काटेर गइन्न, मुढामा के जानु, मुढामा खै 48 घन्टा 3 दिन 2 दिन लाग्थ्यो भने त कम गाह्रो हुन्छ। अनि त्यो भएर अब गाह्रो हुन्छ नि त, अनि त्यो भएर नजाने भयो फाइनल्ली। अब 2-4 दिन अब नजाने नै भयो। अब 24 गते आउँछु, 24 गते हेरौँ बुझौँ होइन कस्तो हुन्छ। 24 गते अब आएपछि जाने भयो भनेपछि गइन्छ होइन, नभए चाहिँ अब त्यस्तै हो, अब बबालले यस्तै हुन्छ, के गर्नु। ए कसले भन्छ काठमाडौँमा मान्छे छैन भनेर? यस्तो मान्छे सबै मान्छे काठमाडौँमै छ, सब जाँदैछ, नेपालमै छ नि त मान्छेहरू त, आधा मान्छे नेपालमा छ। किन भन्दाखेरि नेपालीहरूले फास्ट उत्पादन गर्छन् के, अनि फास्ट उत्पादन गरेपछि त अनि मान्छे भइहाल्छ प्रशस्त मात्रामा। अनि ए पुरै गल्ली गल्ली जस्तो छ क्या यो, गल्ली नै गल्ली जस्तो। अनि सबैजना घर जाँदै हो क्या हो? आम्मामा, यसरी टिकट पाएको भए त सबै जान्थ्यो नि, म पनि जान्थेँ नि, पाउँदै पाएन होइन, के गर्नु। अनि हेलो गल्ली जस्तै छ क्या घर, काठमाडौँमा पनि घर पनि यस्तै छ, पुरै यस्तो बाक्लो बाक्लो छ नि, त्यस्तै भएर गाडी लाग्दा पनि अझ पनि सिट पाउँदैन भनेपछि तपाईँ सोच्नुहोस् नेपालको जनसङ्ख्या कति काठमाडौँमा छ होइन भन्ने कुरा त्यसरी बुझ्न सकिन्छ। आज होइन कि अस्ति अस्तिदेखि नै यस्तै प्याक भइरहेछ। र अब बुझिसकेपछि जाँदैछु। र अब तपाईँहरूलाई म यो माथिबाट केही दृश्यहरू देखाउँछु हाम्रो यो काठमाडौँ बस पार्कको होइन, देखिने केहीहरू छ नि त, म त्यो विशेष छ नि त त्यो देखाउन जान्छु यहाँ माथि चढेर होइन। अनि टक्क लाएर यताबाट यो बस चाहिँ बेनी, बागलुङ बेनीको लागि यो बस लागिसक्यो होइन। जुन बस यति राम्रो छ, यति राम्रो छ होइन, उतातिर चट्ट पारेछ नि त आजभोलि त हो काठमाडौँ बस पार्क पनि यति सफा भइरहेछ। अनि यो चाहिँ कता छ, काठमाडौँदेखि सुर्खेत, काठमाडौँदेखि सुर्खेत यही बसमा मैले टिकट पाएको भए भने कति रमाइलो हुन्थ्यो होइन। जुन बसमा मैले पाउन सकिनँ कि बुकिङ गइहाल्यो मैले काटेको टिकटवाला बस होइन। ऊ त्यतातिर यो सबै आज यो मौसम पनि हल्का हल्का अब यो के भन्छ पानी सानी पर्नेवाला छ, हल्का पर्छ अरे भनेको सुनेको छु। अनि त्यो भएर मौसम पनि हल्का बिहानैदेखि आज त्यति राम्रो घाम लागिरहेको छैन। अनि यो यताको भइहाल्यो। अनि यहाँ नजिक चाहिँ यो वाजाङसिल यतातिर छ, कसैले आवश्यक पऱ्यो भने मेरो भिडियो हेरेर पनि वाजाङसिलतिर आउन सक्नुहुन्छ। अनि त्यो त्यस्तो भनेको त्यो मतलब आफूलाई आवश्यकता अनुसार के अब कसैले चाहिन्छ नि त। अनि यो पेट्रोल पम्प फ्युल यता छ। अनि यो यहाँ नजिक यस्तो पार्किङ गर्नै दिँदैन थियो अस्ति अस्ति होइन, आज चाहिँ यस्तो मिलाएर पार्किङ गर्न दिएको रहेछ। त्यो पनि एउटा अब भनौँ न कसै प्यासेन्जरहरूको लागि राम्रो कुरा हो। अनि यो चाहिँ अब भइहाल्यो के भन्छ मार्ट भइहाल्यो होइन। कुन मार्ट भन्दाखेरि लोत्से मल, लोत्से मल हो यो होइन। अनि म चाहिँ यो लोत्से मलको बाहिरतिर हिँडिरहेको छु। अब फर्किनै पर्ने हुन्छ नि त, यहाँ बसेर पनि काम छैन, बुझेको टिकट पनि पाउँदैन, केही पनि पाउँदैन भनेपछि त फर्किनु पऱ्यो नि त होइन। फर्किँदैछु त्यसैले। अनि ए कस्तो झिलिलिलिली छ है, देख्न सक्नुहुन्छ नि त। आम्मामा कुनै कम छैन कि हाम्रो पनि, यो हाम्रो नेपाल पनि कम छैन कि। अहिले त बस पार्क पनि यस्तो बनाइदेखा, ओरै रमाइलो रमाइलो राम्रो राम्रो होइन। म पनि त राम्रै छु, राम्रो त, तर कस्तो देख्नुहुन्छ त्यस्तै हो होइन। अनि यो देख्नु चाहिँ हुनुहुँदो रहेछ, अब हल्का खिच्दाखेरि रिसाइहाल्नु भएको रहेछ। ऊ त्यो एटिएम रहेछ होइन। बाहिर यी सब झिलिलिलिली चिल्ला छ क्या। अब यो लोत्से मलको फर्स्ट फ्लोरमा छिरेको छु। यहाँ तलतिर काम छ कि मेरो अलिकति, त्यो भएर जाँदैछु। के काम भन्दाखेरि अस्ति माइक लगाएको थियो, अनि त्यो माइक अलिकति फुट्यो कि खसेर होइन। अनि खसेर फुटिसकेपछि त अब जानु पऱ्यो नि त तलतिर। अनि ए आम्मामा यस्तो चाहिँ चिलिल्ली, यहाँ लिफ्ट पनि छ। अनि यहाँबाट पैदल यात्रा हिँडेर यहाँबाट पनि जान सकिन्छ। र हामी अब यताबाट तलतिर जाऊँ भन्ने लागिरहेछ। ए मैले त्यो पसलमा जानलाई पाउँछ कि पाउँदैन एउटा मात्रै पिस भनेर जानलाई सोधेर जाँदैछु, यो बाटो जाँदैछु। अनि यहाँ कति रमाइलो भएको छ यार साँच्चै होइन। हुन त चढ्न त धेरैचोटि चढिसक्यो, तर पनि फर्स्टचोटि चढे जस्तो एउटा महसुस भइरह। अनि त्यही त हो नि गाइज होइन। अब त्यो पसलमा गएर सोध्नु पऱ्यो। अनि यही पसलदेखि लगेको अस्ति नै। हेलो दाजु, यो अस्ति एउटा हजुरबाट माइक लगाएको थियो, त्यो खसेर फुटिहाल्यो, एउटा पिस मात्रै पाउँछै पाउँदैन होला?
एउटा पिस मात्र पाउँदैन
दुईवटा छ नि भित्रमा, दुईवटा हुन्थ्यो नि, त्यो थियो मोबाइल खसेर सट्ट गइहाल्यो कि। आज त्यो छँदै छैन पिस।
K9 भन्ने
दैलेख चामुण्डा। अनि आफ्नो कुन ठाउँ?
मेरो घर नि दैलेख हो त।
दैलेख कुन ठाउँ?
मेरो दुल्लु हो।
दुल्लो, मेरो चामुण्डा पारी।
हो र।
ए हामी एउटै ठाउँको रहेछ होइन। के छ सन्चो?
दुल्लु हो, मेरो घर चाहिँ सुर्खेत बस्छु म।
ए सुर्खेत बस्नुहुन्छ?
कैलाली पनि छ कि घर।
ए
कता बस्छ त?
यता बस पार्कको बस्छु, बस पार्कको भन्छु उता। ल जान्छु है म त, है म फेरि आउँछु त्यो लिन। अनि टक्क अब जाँदैछु। अस्ति लगेको त्यहाँबाटै फुटिहाल्यो कि मोबाइल सायद फुट्थ्यो, धन्न धन्न अलिकति बच्यो होइन। बच्यो भन्दा पनि त्यसले बचाइदियो, आफू फुटेर पनि मेरो त्यसलाई बचाइदियो होइन। त्यही नै खुसीको कुरा हो। अब ठिक छ, त्यही हो। हाम्रो दैलेखकै एउटा साथी भेटेको थियो, ऊ चाहिँ यतैको रहेछन्। अनि पसल काम उसकै पसलबाट लगेको कि फेरि। ठिक छ, अब जाने हो, यस्तै हो, दुई दिनको जिन्दगी चिल पाराको रमाउने हो, त्यस्तै हो।